नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ जनता प्रगतिशील पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष डा.शिवजी यादव। सर्वप्रथम मैले कार्यक्रममा स्वागत गर्छु। स्वागत छ कार्यक्रममा। जसरी कि यो जनता प्रगतिशील पार्टी नेपाल निर्वाचन आयोगमा दर्ता भयो, यसले प्रमाणपत्र पनि पायो। खास गरी यो पार्टी एउटा फरक उद्देश्यका साथ अहिलेका दलहरू जुन छ ती दलहरूभन्दा के मानेमा फरक छ? खास गरी यो एउटा दलहरूको बिचमा एउटा दलको सङ्ख्या मात्रै थपिएको हो कि यसको केही फरक उद्देश्यहरू छन्?
अब यहाँले जुन भन्नुभयो, निश्चित पनि दल निर्माण हुँदाखेरि फरक उद्देश्य राखेरै निर्माण गरिन्छ र त्यसमा पनि हृदयजी जस्तो व्यक्ति जुन अध्यक्ष हुनुहुन्छ उहाँको पनि राजनीतिक जीवन लामै छ र म पनि पछिल्लो समयमा आफ्नो जुन किसिमले दलीय उसमा र खास गरेर संविधान सभा जस्तो यो देशमा जुन एकचोटि आएको होइन, दुई दुईवटा संविधान सभा हामीले भोग्यौँ र त्यहाँबाट संविधान निर्माण गर्यौँ, त्यसमा म चाहिँ भाग लिएकोले मूल कोर्स जुन यो देशको परिवर्तनको दिशामा हामीले संविधान जारी गरेर अगाडि बढेका थियौँ त्यसलाई संस्थागत गर्ने उसमा यस्तो बेलामा यी दलहरूले गैर जिम्मेवार काम, जनताको सामुन्नेमा एउटा बोल्ने काम चाहिँ अर्को गर्ने, त्यसभित्र कुन गाम्भीर्यता जुन छ त्यसलाई हामीले मध्यनजर गरेर त्यसको निकासको लागि अब नयाँ विचार र यी सब कुरालाई संस्थागत गर्नलाई जति हामी सहमति कम्तीमा गरेका छौँ त्यसलाई कसरी स्थापित गर्ने र बाँकी उपलब्धि कसरी हामीले हासिल गर्ने, त्यसको लागि हामीले अब नयाँ दल नभई भएन। किनभनेदेखि भएका दलहरूले गर्दाखेरि त्यसमा पनि केही दलको मैले जुन भने नि अधुरा कुरा जुन छन्, खास गरेर मधेस केन्द्रित दलहरूका जुन थिए ती माग त थिए, तर उनीहरूको त्यो मागको लागि माग त्यसलाई देखाएर अहिले चाहिँ आफ्नो स्वार्थ पुरा गर्ने, भ्रष्टाचारमा लिप्त हुने, नेतृत्वहरूले आफ्नो झोली भर्ने र यो दलीय परम्परा व्यवस्थालाई गाउँ नगर तहसम्म त्यसलाई एक किसिमको आफ्नो कमाउ धन्दामा लगाउने, कार्यकर्तालाई त्यसरी चाहिँ भ्रष्ट बनाउने त्यो नियत देखिएकोले ती सबलाई कसरी निर्मूल गर्न सकिन्छ र कसरी यी व्यवस्थामा पनि कसरी प्रक्रियाहरू एक किसिमले सुधार गरेर अगाडि बढ्न सकिन्छ त्यसको विचारसहित हामी अगाडि बढ्ने गरेर नयाँ दल निर्माण गरेका हौँ।
हजुर, भनेपछि समग्रमा भन्नुपर्दा राजनीतिक जुन विसङ्गति विकृतिहरू छन् त्यसलाई हटाउनका लागि यो जनता प्रगतिशील पार्टी गठन भएको हो।
बिल्कुल बिल्कुल, राजनीतिक विसङ्गति हटाउनु पनि एउटा मूल हो, तर त्यो बाहेक अरू पनि मेन र अहिलेसम्म जुन उपलब्धि हासिल गर्नुपर्ने यो राष्ट्रिय एजेन्डा जुन छ त्यसमा अहिलेसम्म हासिल नभएका कुरा, सहमतिमा आउनुपर्ने कुरा, संविधान जारी गर्दादेखि बाँकी रहेका अधुरा कुरा, त्यो सबलाई कसरी चाहिँ एउटा राष्ट्रिय सहमतिमा ल्याएर र मधेस र पहाड हिमाल अहिलेसम्म जुन किसिमले अलग थलग नै देखिएको छ त्यो समेतले अब विचारहरू आइसकेपछि कसरी एउटा जोड्ने, मधेसलाई पनि कसरी मूल प्रवाहमा राष्ट्र सिङ्गो राष्ट्र एउटै हो, मधेसी पनि नेपाली एक नम्बरको र दुई नम्बरको नेपाली कोही होइन कि सबै मधेस पहाड हिमाल सबै नेपाली बराबर, त्यस्तै अब त्यो लिखतमा मात्रै नभइकन मनोविज्ञानको हिसाबले पनि त्यो स्वीकार्य गर्ने हिसाबको एउटा सामाजिक वातावरण बनाउने त्यो राजनीतिक दलहरूको जिम्मेवारी हो। त्यसलाई कसरी अगाडि लिएर जाने र कसरी सबैले त्यसलाई नि अङ्गीकार गराउने, स्वीकार गराउने, त्यतापट्टि बढी हाम्रो जोड हुन्छ।
हजुर, भनेपछि यो पनि एउटा अब जुन वैकल्पिक शक्तिको पहिलादेखि धेरै चर्चा भयो, वैकल्पिक शक्ति चाहिन्छ, यसका नाममा विभिन्न दलहरू पनि खुल्यो, एकता भयो, फेरि टुट्यो, वैकल्पिक शक्तिकै यो एउटा अभ्यास हो कि?
तपाईँले एकदम चुरो कुरो भन्नुभयो। वास्तवमा बाबुरामजीले त्यतिखेर जुन किसिमको एउटा नारा दिनुभएको थियो, वैकल्पिक शक्तिको जस्तो कुरो गर्नुभएको थियो नि, जसले चाहिँ यो सबै समेट्छ हो, उहाँको त्यो कुरो नि कुरो एकदम जायज हो। तर उहाँ संविधान जारी गर्ने बेलामा जुन किसिमको मधेस प्रदेश त्यतिखेर आगो बलेको थियो, तर त्यो बेलामा उहाँ जुन किसिमले संविधान जारी गराउनमा मुख्य भूमिका खेल्नुभयो र खेलेर उहाँ चाहिँ बाहिर निस्किएर फेरि पनि नि आश्वासन दिन पुग्नुभयो, विश्वास उहाँप्रति मधेसको रहेन र अरूको पनि रहेन। त्यसले गर्दा उहाँले यो कुरो जुन छ कुरा उहाँको यो सही भए तापनि स्वीकार्य मानिसलाई भएन। एजेन्डा ठिक हो, वैकल्पिक शक्ति चाहिन्छ। त्यसले गर्दा हामीले नि त्यो कुरालाई उजागर गर्ने र बाबुरामजीले पनि र अथवा जोसुकै होस्, राम्रा कुरा जसको छ त्यो कुरालाई हामीले नि सबैले स्वीकार्नुपर्छ। नराम्रा कुरा कसैले गरिरहेछन् भने त्यसले चाहिँ त्यसलाई सुधार्नुपर्छ। यो चाहिँ एक किसिमको कल्चर नेतृत्वमा बसाल्ने बानी गर्नुपर्छ, बसाल्नुपर्छ। त्यसको लागि हामीले अहिले जोड दिन्छौँ।
हजुर, तर जति पनि पार्टी नयाँ दलहरू खुल्छन् ती दलहरूले कुराहरू जुन अब चर्का कुराहरू गर्छन्, परिवर्तनका कुराहरू गर्छन्, तर त्यसपछि बिस्तारै त्यसको व्यवहारमा त्यो कुरा देखिँदैन, हराउँदै जान्छ, जसले गर्दा पार्टीहरू नयाँ खुले पनि त्यो पार्टीहरू बिस्तारै हराउँछ। भनेपछि यो पार्टीहरूको भिडमा एउटा सङ्ख्या थपिनको लागि मात्रै दर्ता नभएको हो अथवा गठन नभएको भनेर जनताले कसरी विश्वास गर्ने? किनभने तपाईँहरूभन्दा पहिला पनि धेरै पार्टीहरू यस्ता गठन भएका छन् जुन यस्ता नाराहरू लिएर आएका थिए।
यहाँले भन्नुभएको सही कुरो हो। राजनीतिक दलको नाममा त अब कैयौँ हजारौँ नेपालमा दर्ता भएका होलान्, त्यो निर्वाचन आयोगबाट खारिज पनि भएको होला, निष्क्रिय भए होला, कति अब चलिरहेका छन्। सही कुरो हो, त्यस्तो हुन्छ। हामीले गरेका कुरो सब के छ, जनताको हामीलाई लागेको कुरो यो हो, यो लिएर दल लिएर हामी अगाडि आएका छौँ। जनताको सामनेमा हामी सही साबित भयौँ, त्यो जनताले त्यो कुरोलाई देखाइदिइहाल्नुहुन्छ, साबित गरिहाल्नुहुन्छ, हो यिनीहरू ठिक रहेछ। होइन भनेदेखि त यहाँले भन्नुभएको जस्तो त्यो हजारौँबाट जनताको त्यो निर्णय हो, त्यो हाम्रो निर्णय। हामी त आफ्नो विचार लिएर जनतामा जाने हो, दल लिएर आएका छौँ, तर हामी विश्वस्त छौँ। हाम्रो राजनीतिक जीवनमा अनुभव छ। अहिलेसम्म हामी राजनीतिक दलमा आबद्ध व्यक्तिहरू जुन छौँ, खास गरेर अब अध्यक्षज्यू, मूल त अध्यक्षज्यूको अनुहार हेर्ने गरिन्छ। उहाँको एउटा आफ्नो राजनीतिक जीवन, राजनीतिक इतिहास, अहिलेसम्मको राज्यमा उहाँको उपस्थिति र उहाँले गर्नुभएको काम, त्यो सबैको मूल्याङ्कन जनताले गरेकै छ र त्यसलाई ठोस रूपमा अब उहाँको नेतृत्वमा एउटा दलै भइसकेपछि त्यो दलको उसमा अनुमोदन गर्ने कि नगर्ने यो पनि एउटा ठुलो चुनौतीको कुरो हो। तर म पनि आफ्नो राजनीतिक जीवनमा जुन किसिमले नेपालको एउटा परिवर्तन, यत्रो जुन ठुलो परिवर्तन हो, संविधान सभामा जुन भाग लिएँ र त्यहाँ जुन आफ्नो योगदान दिएँ र अब नेपाल यो किसिमले अहिलेसम्म जुन पिछडिएको छ यो प्रगतिको बाटोमा लम्किन्छ भन्ने जुन विश्वास थियो, त्यसमा जुन बाधा व्यवधान मैले देखेको थिएँ, त्यसमा चाहिँ दलहरूले यसरी समाधान गरेर लग्यो भनेदेखि हुन्छ भन्ने जुन मेरो एउटा अठोट थियो, त्यो यी दलहरूबाट नहुन सक्ने रहेछ। यिनीहरूले यसरी दललाई जनताबाट म्यान्डेट लिएर आइसकेपछि यसरी दुरुपयोग गर्दा रहेछन्, गरेका छन् र जनताले यसपालिको निर्वाचनबाट आएको म्यान्डेटको दुरुपयोग छर्लङ्ग भइसकेको छ। त्यसले गर्दा अब कम्तीमा त्यस्तो चाहिँ नहोस् र भएको उपलब्धि नगुमोस् भनेर त्यो सचेतनाका साथ हामी अगाडि बढ्छौँ। म पनि अगाडि त्यही हिसाबले हामी एकजुट भएर अगाडि लागेका छौँ, दल निर्माण गरेका छौँ।
हजुर, खास गरी अहिले तपाईँहरूको पार्टीका अध्यक्ष हृदय त्रिपाठी, उहाँ मधेसको स्कुलिङबाट राजनीति गर्दै आउनुभएको छ। उहाँ विगत लामो समय आफ्नो राजनीतिक यात्रा नै मधेसबाटै सुरु गर्नुभयो, सद्भावनाबाट। खास गरी यो पार्टी तपाईँहरूको यो मधेस आधारित भनौँ अथवा मधेस केन्द्रित पार्टी हो कि राष्ट्रिय पार्टी हो? किनभने यस पार्टीमा तपाईँका अधिकांश जुन अब मधेसकै दलहरूबाट लागेका नेताहरू हुनुहुन्छ, यो राष्ट्रिय पार्टी हो कि क्षेत्रीय पार्टी हो?
हेर्नुहोस्, यहाँ तपाईँले बडा गम्भीर कुरा उठाउनुभयो। पार्टी राष्ट्रिय पार्टी नै हो, तर यहाँले हृदयजीलाई जुन भनिदिनु भयो, अनुहार मधेसको हेर्ने बित्तिकै मानिसले त्यसलाई नि क्षेत्रीय त्यो लगाइदिँदो रहेछ। पहाडका कुनै पनि व्यक्तिले एउटा पार्टी दर्ता गराउँदाखेरि त्यसलाई राष्ट्रिय पार्टीको रूपमा हेर्ने र जहिले पनि यहाँ जस्तो मिडिया, खास गरेर मधेस मिडियै जस्ताले पनि नि यहाँले जुन किसिमले भन्नुभयो कि त्यो मधेसको ऊ हो र, तपाईँ मधेस मिडियालाई भन्नुहोस् त, तपाईँ मधेसको मात्रै कुरा उठाउनुहुन्छ कि राष्ट्रको कुरा उठाउनुहुन्छ? यो त राष्ट्रिय सञ्चार जगत माध्यम हो नि। त्यसले गर्दा यो पार्टी राष्ट्रिय पार्टी हो। यहाँ जुन यही सब विकृति जुन छ यहाँ, त्यो मनोविज्ञानलाई चिर्नलाई हामीले नि यो पार्टी दर्ता गरेको छौँ। पार्टीको नाम पनि तपाईँले देखिहाल्नुभयो, जनता प्रगतिशील पार्टी छ। जनता भनेपछि त्यो मधेसका पनि छन्, पहाडका पनि छन्। यहाँ त कुनै पनि पहाड र मधेस त झल्किँदैन नि हो। र अहिले पनि यसलाई पनि मिडियाहरूले यदि मधेस केन्द्रित अथवा मधेसवादी अनुहार हेरेर त्यो बताउँछ भनेदेखि र भन्छ, यसलाई उजागर गर्छ भनेदेखि यो मिडियाहरूको कमजोरी हो। दल नेपाली दल हो, राष्ट्रिय दल हो। भोट जनताले कहाँबाट कति दिन्छ, त्यसको जनाधार कसरी बन्छ, त्यसको चाहिँ नि निर्वाचन क्षेत्र अथवा भोग त्यो एरियाको कुरो हो। तर त्यो सबै नेपाली हो। त्यो चाहिँ निर्वाचन पछि देखिएला कहाँबाट कतिको जनाधार छ। तर जहाँबाट बढी जनाधार भए पनि नि त्यो नेपालको हुन्छ, त्यो राष्ट्रिय दल नै हुन्छ।
हजुर, अब जसरी निर्वाचनको कुरा गर्दा स्थानीय तहको निर्वाचनको मिति घोषणा भइसकेको छ र दल दर्ताको पनि अब केही दिन त्यो उम्मेदवारका लागि जुन अब उम्मेदवारीका लागि पनि अब समय धेरै छैन। तपाईँहरूको भर्खर अहिले निर्वाचन आयोगबाट मान्यता मात्रै प्राप्त गर्नुभयो। अहिलेसम्म तपाईँहरू केन्द्रीय समिति बाहेक अन्य सङ्गठन, अन्य समितिहरू, पदाधिकारीहरू लगायतका छैन अहिलेसम्म चयन भएको। केन्द्रीय समिति, त्यसपछि जुन केन्द्रीय कार्यकारिणी लगायतका जुन समितिहरू छन् त्यो सब छैन। जिल्लामा पनि अहिलेसम्म पुग्न सक्नुभएको छैन, केन्द्रमा अहिले तपाईँहरूको छ। चुनावको यत्रो जुन मुखमा छ चुनाव कसरी अगाडि बढ्छ त?
यहाँले एकदम ठिक प्रश्न गर्नुभयो। म भर्खरै अहिले त्यही मिटिङबाट आउँदैछौँ। भर्खर हाम्रो दल दर्ता भएको छ, केन्द्रीय समिति निर्माण भएर त्यो दर्ता भइसकेको छ। हामी चाहिँ प्रत्येक जिल्ला, प्रदेश, जिल्ला सबैमा हामीले त्यो निर्माण गर्ने प्रक्रिया छौँ। अहोरात्रि हामी खटिरहेछौँ, केन्द्रीय कमिटी खटिरहेका छन्। हामी सबै ठाउँमा जिल्ला संयोजक तोकिरहेछौँ र यो निर्वाचनको उम्मेदवारी दिने समयभन्दा पहिल्यै सकभर हामी सबै ठाउँमा आफ्ना यी सब प्रक्रिया पुरेर सङ्गठनका विस्तार हामीले नि अहिले एडहकै सही नियमित एउटा कानुनी अधिकार प्राप्त सङ्गठन हामीले खोलिसक्नेछौँ। हामी दलीय हिसाबले नै जान्छौँ। तर एउटा कुरो के बुझ्नुहोस् भनेदेखि हाम्रो दलको बुझाइ के हो भनेदेखि स्थानीय तहको निर्वाचन दलीय हिसाबले जुन हुन्छ र दलीय उम्मेदवारीको ब्यानरमा जुन हुन्छ, यो नै सबभन्दा ठुलो एउटा भ्रष्टाचारलाई संस्थागत गर्ने र दललाई पनि भ्रष्टाचारीको उसमा चाहिँ नि एकदम सामेल गराउने खालको एउटा चाहिँ प्रवृत्ति बन्यो। त्यसले गर्दा स्थानीय तहलाई स्वतन्त्र हिसाबले त्यहाँ निर्दलीय हिसाबले त्यहाँ निर्वाचन हुनुपर्ने यो हाम्रो चाहिँ मूल एजेन्डा हुन्छ।
निर्दलीय।
अहिले त्यो नियम कानुन परिवर्तन नहुँदासम्म सायद उम्मेदवारी दलैको हिसाबले दिनुपर्ने भए दलैको हिसाबले दिनु पर्ला, जाउँला। तर हाम्रो चाहिँ उपस्थिति राज्यमा भयो भनेदेखि हामी स्थानीय तहलाई निर्दलीय हिसाबले, दलीय हिसाबले त्यो गर्न नजाने। नत्र भने तपाईँले यहाँ देखिराख्नु भएको छ अहिले संविधान सभामा के भन्छ संसदमा जुन किसिमको भइरहेछ भन्नलाई संसद के कानुनले लेखे पनि, संविधानमा लेखे पनि सभामुख राष्ट्रपति दलबाट निर्वाचित भएर आइसकेपछि त्यो पदमा स्वतन्त्र कुनै पनि दलको नहुने भन्ने त्यहाँ घोषणा भए पनि त्यसलाई दलको ट्याग लाग्दो रहेछ र कहाँ कहाँ दलप्रति आस्था हुँदा पनि रहेछन्। त्यसले गर्दा कम्तीमा निर्वाचनभन्दा पहिला नै त्यो व्यक्तिको राजीनामा यदि कुनै दल हुन जान्छ भने त्यो चाहिँ स्वतन्त्र होस् र त्यो पदमा हुँदा कहिल्यै पनि त्यो पदको उपयोग गर्दासम्म दलको अङ्कुशमा बस्न नपरोस् भन्ने खालको एउटा त्यो भयो भनेदेखि भ्रष्टाचार कम्तीमा स्थानीय तहमा निर्मूल हुन्छ कि व्यक्ति भ्रष्टाचारी भयो भनेदेखि फेरि त्यतिखेर त्यो त स्थानीय तह यस्तो अहिले तह छ जसले दुधका दुध पानीका पानी 5 वर्षमा त्यसले छ्याङ्ग अर्को चाहिँ नि त्यो गरिदिइहाल्छ। त्यसले गर्दा यसलाई कसरी हामीले सुधार्ने यो बेला पनि हो, हामी त्यसमा चाहिँ जोड दिन्छौँ।
हजुर, भनेपछि स्थानीय निर्वाचनको उम्मेदवारी दर्तासम्म तपाईँहरूको जिल्ला जिल्ला अथवा वडासम्म सङ्गठन विस्तार भइसक्छ।
हामी भरपुर प्रयासमा छौँ, त्यहाँसम्म सम्भवतः भइसक्ला।
हजुर, स्थानीय निर्वाचनमा चाहिँ कस्तो किसिमको तपाईँहरूको अपेक्षा छ? जस्तै कि अब नयाँ दल छ, अहिलेसम्म तपाईँहरू गाउँ गाउँसम्म पुग्न सक्नुभएको छैन, कस्तो अपेक्षा छ?
यो अलि हतार हुन्छ हामीले भन्न अपेक्षा।
हाम्रो उपस्थिति त्यहाँ हुनु, हामी अहिले जुन यो मेसेज दियौँ, यो मेसेज अनुसारको रिजल्ट यदि आउन सक्यो भनेदेखि, यदि निर्दलीय उम्मेदवारले पनि नि हामीभन्दा अहिले भनौँ न दलभन्दा बढी जित दियो भनेदेखि त्यो नै हाम्रो ठुलो विजय हुन्छ। त्यसले गर्दा हामीले जुन विचार बोकेका छौँ, ठाउँ ठाउँमा वडासम्म हामीले आफ्नो अहिले पहुँच भनौँ न पुर्याउन छोटो समय भएकोले नसके पनि त्यहाँ यदि निर्दलीय उम्मेदवारीमा जितेर आयो भनेदेखि त्यो हाम्रो जित हुन्छ, हाम्रो विजय हुन्छ। मेसेज हामी चाहिँ नि यी सब ठाउँमा पुर्याएका हुन्छौँ, पुर्याउँछौँ र त्यो चाहिँ नि त्यसमाथि हामी बढीभन्दा बढी जोड दिन्छौँ।
हजुर, भनेपछि हरेक पालिका अथवा वडाहरूमा जनता प्रगतिशील पार्टीका उम्मेदवारहरू आफ्नो उम्मेदवारी दिन्छन्।
सङ्गठन हामी निर्माण वैधानिक रूपमा त्यहाँसम्म गरिभ्यायो भनेदेखि निश्चित रूपमा हाम्रो सङ्गठनबाट कानुनी हिसाबले सङ्गठनबाट दिनुपर्ने भएकोले दिनुपर्ने हुन्छ। तालमेलमा जानुपर्ने भयो भनेदेखि त्यसमा चाहिँ नि तालमेलमा नि त्यो जाउँला, तर सम्भवतः हाम्रो बढी तालमेल निर्दलीय उम्मेदवारसँग बढी तालमेल हुन्छ। निर्दलीय हाम्रो दलीय उपस्थिति भएको ठाउँमा पनि हामी यदि दलको उम्मेदवार र निर्दलीय उम्मेदवार जुन छ त्यसमा तालमेल भयो भनेदेखि त्यसमा हामी प्रेफरेन्स त्यो स्थानीय तहमा निर्दलीयलाई दिन्छौँ र त्यही किसिमले हामी अगाडि बढ्छौँ।
हजुर, अब स्थानीय तहको जसरी अब निर्वाचन निर्दलीय हुनुपर्छ भने तपाईँ एउटा लाइन क्लियर गर्नुभयो, त्यस्तै अब प्रदेश र सङ्घीय संसदको पनि निर्वाचन आउँदैछ। खास गरी प्रदेश र सङ्घीय निर्वाचनमा अब तपाईँहरूको तालमेल हुन् यदि भयो भने कोसँग तपाईँहरूको नजिक सबभन्दा सामिप्यता कुन कुन दलसँग छ?
अब अहिले हामी त भर्खर निर्माणको प्रक्रियामा छौँ। यो दल त्यो दल तपाईँले जुन भन्नु राष्ट्रिय एजेन्डाको हिसाबले त्यतिखेर कुन किसिमले त्यो आउँछन् दलहरू, त्यतिखेर त्यो कुरो ओपेन छ। सहमतिमा हाम्रो विचार मिल्यो, हामीले जुन कुरो चाहिँ जसलाई फोकस दियौँ त्यो चाहिँ यसमा यदि अगाडि यसैमा अहिले स्थानीय तहमा यसमा जुन नजिक देखिनु भयो भनेदेखि त्यही मानिसहरू नजिक देखिएका विचारका मानिसहरू न प्रदेश र सङ्घमा आयो भनेदेखि कानुन परिवर्तन गरेर त्यो सबलाई फेर्ने हो। त्यसले गर्दा अहिले यसमा जुन दलसँग नजिकीपन देखिन्छ र यो कुरोलाई स्वीकार गर्नुहुन्छ, यसमा सहकार्य गर्नुहुन्छ, उनीहरूसँगै हाम्रो चाहिँ अगाडिको पनि तालमेल हुन्छ।
हजुर, तर अहिले जसरी खास गरी तपाईँ पार्टीका अध्यक्ष हृदय त्रिपाठीजी, उहाँ अब नेकपा एमालेको सांसदको रूपमा कानुनी रूपमा उहाँ हुनुहुन्छ, अहिले अध्यक्ष नयाँ पार्टी अर्को पार्टीको हुनुभयो, यसलाई कसरी हेर्नुभयो?
उहाँ कानुनी रूपमा नेकपा एमालेको हुनुहुन्न, यसमा चाहिँ भ्रम छ। उहाँ निर्वाचन लड्दाखेरि नै उहाँ सहमति गरेर दुई बुँदे सहमति गरेर स्वतन्त्र समूहबाट लड्नु भएको हो। उहाँको दलीय आधार जुन भन्नुहुन्छ, निर्वाचन चिन्ह निर्वाचनमा सहमतिबाट कुन निर्वाचन लिने भन्ने प्रावधान भएकोले उहाँ सूर्य चिन्ह लिनुभएको हो। दल चाहिँ नेकपा एमालेसँग उहाँको सहमति भएको हो। सहमतिमा लडेकोले उहाँ दलको उम्मेदवार नभइकन उहाँ स्वतन्त्र समूहको उम्मेदवार हो र त्यो स्वतन्त्र समूहको प्रादेशिक सरकारमा अहिले लुम्बिनी प्रदेशमा यो कुरामा न्यायिक निर्णय नै भइसकेको छ। त्यसले गर्दा यसमा धेरै भनिरहनु परेन। यहाँले भनेको कुनै पनि दलीय उहाँसँग नि लिगेसी छैन,
हजुर, तर जति बेला स्वतन्त्र राजनीतिक समूह गठन भयो हृदय त्रिपाठीज्यूको संयोजकत्वमा, त्यति बेला एमालेसँग सबभन्दा नजिक भनेर उहाँ भन्दै आउनुभएको थियो। उहाँ एकताका प्रयासहरू पनि भयो तर भएन, पार्टी वा पछि उहाँको पार्टी घोषणा भयो। यदि तपाईँहरूको फेरि पछि एमालेमा मिसिने कतिको सम्भावना छ? तपाईँ राजनीतिक रूपमा नजिक छौँ भनेर तपाईँ पार्टीका अध्यक्ष उहाँले पनि कति मिडियाहरूमा भन्नुभएछ, एमालेसँग एकीकरण अथवा एमालेमा विलय हुने, त्यसमा समाहित हुने सम्भावनाहरू कतिको छ?
बिल्कुलै छैन। तपाईँ यो कुरोमा ढुक्क हुनुहोस्। दल निर्माण भएपछि कुनै दलमा समाहित हुने भन्ने कुरो नि, त्यस्तो कुरो नि विचारले भूतो न भविष्यते। त्यो कुनै पनि हाम्रो दलको जुन विचार छ त्यो विचार र नेकपा एमालेको विचार मिल्दै मिल्दैन। राष्ट्रिय राजनीतिमा सहकार्य हुन्छ, त्यसमा चाहिँ नि म नाइनास्ती भन्दिनँ। यहाँले भन्नुभएको काम गर्ने सिलसिलामा विचार जुन त्यतिखेरका मुद्दा आउँछन् त्यसको आधारमा चाहिँ सहमति कार्य होला, तर दल चाहिँ विलिन हुने अथवा चाहिँ नि एक हुने भन्ने कुरो नि, त्यसको लागि त प्रावधान त जुन दल पनि जो दलसँग पनि छ। यस्ता प्रश्न काङ्ग्रेस र एमाले मिल्छ किन उठ्दैन? किन उठ्दैन?
फरक विचारधारा छन् दुईटैका।
सबै दलको फरक विचार छ, हाम्रो पनि फरक विचार छ।
कम्युनिस्ट हो त्यो प्रजातान्त्रिक पार्टी,
अब यहाँले जुन भन्नुभयो नि कम्युनिस्ट र प्रजातान्त्रिक हो, अहिले चाहिँ नि कसरी त्यस्ता कट्टर त्यतिजना मानिसले मारेर माओवादी जुन त्यतिखेर शेरबहादुर देउवाले नै टाउको काटेर ल्याए प्रचण्डजीको यति चाहिँ पुरस्कार पाउँछ भन्ने तोकेको, आज चाहिँ सँगै उहाँहरू नि राज्य चलाइराख्नु भएको छ।
टाउको मूल्य तोकेको थियो,
भनेपछि नि त्यस्तो चाहिँ नि राष्ट्र हाँक्ने उसमा सहकार्य हुन्छ, गठबन्धन हुन्छ, तर दलीय यो चाहिँ नि कुनै सम्भव छैन।
सहकारी गठबन्धन हुन्छ, हजुर। जसरी अब उहाँ हृदय त्रिपाठीजीको जुन स्वतन्त्र राजनीतिक समूह घोषणा भयो त्यति बेलादेखि उहाँका सबभन्दा नजिकको अथवा सेकेन्ड म्यान भनौँ उहाँपछि ब्रजेश गुप्ता पार्टी यो पार्टी घोषणा हुने बेलामा पनि उहाँको सहभागिता देखिएन अथवा उहाँको नाम देखिएन। यो पार्टी निर्वाचन आयोगमा दर्ता भयो, त्यसमा पनि उहाँको कुनै किसिमको देखिएको छैन। उहाँ अलगिनु भएको हो कि उहाँ छुटिनु भयो?
अब कस्तो हुन्छ भने यो पार्टीसँग यो स्वतन्त्र समूहमा यहाँले जुन भन्नुभयो नि, स्वतन्त्र समूहका पुष्पदयाल मिश्र पनि हुनुहुन्थ्यो, उहाँले पनि त्यतिखेर लड्नु भएको थियो, ईश्वर दयालजी हुनुहुन्थ्यो, यहाँले भन्नुभएको ब्रिजेशजी हुनुहुन्थ्यो। अब यो व्यक्तिगत उहाँको हो त उहाँ चाहिँ नि अलग्गिनु भएको होइन कि अहिले चाहिँ हामी निर्वाचन नजिक आइसकेको तर दल निर्माण गर्ने बेलामा नि जुन किसिमको एउटा टेक्निकल काम पुरा भयो त्यो चाहिँ नि यति भएपछि हुँदो रहेछ, अरू प्रक्रियामा छन्। उहाँ पनि नि मलाई जहाँसम्म विश्वास छ उहाँ पनि प्रक्रियामा हुनुहुन्छ, उहाँ पनि नि अलग्गिनु भएको छैन, तर समावेश भनौँ न कानुनी रूपमा उहाँ भइसक्नु भएको छैन। नभइसक्दासम्म हामीले नि केही भन्न त मिलेन नि, भन्नु पनि भएन।
भनेपछि उहाँ तपाईँहरू सँगै हुनुहुन्छ। उहाँ अहिले जुन पार्टीको सङ्गठन विस्तार क्रममै छ, उहाँ फेरि यसमै आउनुहुन्छ, अन्त जाने उहाँको सम्भावना छैन।
हाम्रो प्रयास रहन्छ, हामी छलफल गर्छौँ, उहाँसँग बस्छौँ, उहाँ निर्णय लिने उहाँले हो, स्वतन्त्र हुनुहुन्छ, तर हामी प्रयासरत छौँ। मलाई विश्वास छ उहाँ आउनुहुन्छ।
हजुर, अब हामी अन्त्यतिर छौँ। जसरी कि अहिले जुन एमसिसी प्रकरणले मुलुकको राजनीति अहिले उथलपुथल भएको छ, सत्ता गठबन्धनभित्रै मतभिन्नताहरू छ, गठबन्धन भत्किने कि अब गठबन्धन के हुने भन्ने त्यसमा कुनै भर छैन। खास गरी यो एमसिसीका विषयमा तपाईँहरूको पार्टी नयाँ भए पनि राजनीतिज्ञहरू जुन पार्टीमा हुनुहुन्छ उहाँहरू अनुभवी र नेपालको राजनीतिलाई नयाँ दिशा दिन सक्ने जुन हृदय त्रिपाठीजी हुनुहुन्छ, खास गरी एमसिसीका विषयमा तपाईँहरूको धारणा के छ? यो जनता प्रगतिशील पार्टी के भन्छ एमसिसीका विषयमा?
बडा गम्भीर प्रश्न यहाँले उठाउनुभयो। देशको मूल अहिले राजनीति, जनताको आँखा अहिले ठ्याक्कै सबै थोक ओझलमा यही एमसिसी आँखा अगाडि चाहिँ परिरहेको छ र यो सब चक्रव्यूह यही ठुला दलहरूले रचिरहेका छन्। त्यही एमाले सत्तामा हुँदा म टेबल गर्छु, पास गर्छु भनेर भन्ने, उतातिर आफै माधवजी र केपीजी दुई टुक्रा भएर एउटा दक्षिण एउटा भनौँ न उत्तर गरेर त्यो गरेर उहाँले त्यतिखेर पनि नि राज्यलाई दोहन गर्नुभयो। एमाले त्यति दिन राज्य चलाए, 3.5 वर्ष जति चलाए, त्यसपछि फेरि आएर यतातिर गठबन्धन भएर चलाउनु भयो र अहिले फेरि त्यही प्रस्ताव त्यही कुरोमा अहिले फेरि जुन यो किसिमको नौटङ्की देखाइराख्नु भएको छ उहाँहरूले, यो सबै उहाँहरूको अहिलेको संविधान भाँड्नलाई यसलाई एमसिसीलाई न्यु बनाएर एक खालको त्यो गर्ने, नत्र भने यो एमसिसी को उस मुद्दालाई उहाँले गर्ने न नगर्ने त्यतिखेरबाट त्यतिखेर गर्ने दल अहिले आएर हामी चाहिँ नि हेर्छौँ, अहिले त हाम्रो जिम्मामा होइन, सरकारमा अर्को छ भनेर त्यो किसिमले भन्ने।
3.5 वर्ष
अनि फेरि यसले चाहिँ नि यो सरकारले सरकार हो भनेदेखि त सरकारको अघि नै म तपाईँलाई भने नि स्वतन्त्र दलीय यदि राष्ट्रिय के भन्छ संसदको सभामुख त दलीय हुनुहुन्न, उहाँ त स्वतन्त्र हुनुहुन्छ। भनेपछि उहाँले राज्यले सरकारले ल्याएको जुन विधेयक हुन्छ त्यसलाई त टेबल गर्नुपर्छ नि। उहाँ टेबल नगर्ने किन भनेदेखि एउटा दलको त्यसैभित्रको चाहिँ नि अङ्कुश छ अरे। भनेपछि नि कतिसम्म जायज छ यो? हो, यही सब विकृति रोक्नलाई हामीले भनेको नि, हामीले त्यो किसिमले अगाडि बढ्छौँ। एमसिसी यस नो भनिदिनु पर्यो नि हाउसले।
तपाईँहरूको विचारमा के छ?
हो, हाम्रो विचारमा के भनेदेखि अहिलेसम्म जुन किसिमले हस्ताक्षर हुँदै आइरहेको छ र यहाँले जुन भन्नुभयो हाम्रो अध्यक्ष उहाँ पनि पटक पटक मन्त्री हुनुभएको हो, विभिन्न क्याबिनेटमा उहाँ पनि हुनुहुन्छ भनेदेखि व्यक्तिगत रूपमा उहाँलाई पनि तपाईँले यो बारेमा चाहिँ नि प्रश्न सोध्नुहोला। यसको नैतिक जिम्मेवारी त उहाँले लिनै पर्छ। जनतामा कसैले भ्रम फैलाएको छ भनेदेखि कसरी त्यसलाई चिर्ने उहाँले जनतालाई भन्नुपर्छ, यसको प्रोस एन्ड कन्स उहाँले भन्नुपर्छ, तर गरेको कामको जिम्मेवारी त लिनु पर्यो नि। मलाई लाग्छ उहाँले यो कुरोलाई नि प्रश्न पार्नुहुन्छ, उहाँसँग तपाईँले नि सोध्न सक्नुहुन्छ।
हजुर, भनेपछि पार्टीमा तपाईँहरूको अहिलेसम्म यो विषय प्रवेश गरेको छैन छलफलका लागि?
अहिले त हाम्रो चाहिँ पार्टी दर्ता भएर यी सब कुरा नि मा अगाडि बढेको छैन। यो विषय समसामयिक विषयहरू हो। यो समसामयिक विषयमा अब हामी चाहिँ बैठक बस्छौँ, यसको बारेमा हामी चाहिँ आधिकारिक निर्णय लिन्छौँ। हामी पनि नि उहाँलाई नि यसको बारेमा नि तपाईँ प्रस्ट्याउनुहोस्, किन तपाईँ चाहिँ नि पटक पटक मन्त्री हुँदाखेरि त्यसमा चाहिँ तपाईँले यसलाई समर्थन गर्नुभयो, क्याबिनेटमा चाहिँ नि हुँदाखेरि यसको चाहिँ के प्लस माइनस होइन, त्यो तपाईँले चाहिँ प्रस्ट्याउनुहोस्। त्यसकै आधारमा हामीले चाहिँ नि यो निर्णय अगाडि भन्छौँ।
हजुर, हस्, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँले पनि केही कुरा राख्ने मौका दिनुभएकोमा धन्यवाद।
हजुर, आज हामीसँग हुनुहुन्थ्यो जनता प्रगतिशील पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष डाक्टर शिवजी यादव।